चरङ्गेका अध्यक्ष श्री समर बहादुर गर्दीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कुर्सीहरू ल्याइदिनुहोस् छ भने, गजल भयो भने। टार्सस प्रार्थना भवनका अध्यक्ष श्री नर्जन थापाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आउनुभएको छैन नर्जन थापा, नर्जन थापा दाई आउनुभएको छ? आउनुभएको छैन। अब हामीले यसै आसन ग्रहणको क्रममा हाम्रा निकै टाढाबाट आउनुभएका बेथेल प्रार्थना भवन मोरङका हाम्रा भाइ टाइटस तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अब हाम्रो कार्यक्रम अगाडि बढ्दैछ। अब यसै क्रममा यहाँ पाल्नुहुने स्वास्थ्यकर्मीजीहरू, रक्तदानका डाक्टरहरू, चिकित्सकहरू, स्वयंसेवक तथा सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई हार्दिक स्वागत गर्दछु। साथै उपस्थित सम्पूर्ण रक्तदाता तथा सहभागी महानुभावहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब हामीले धेरै समय चाहिँ नलगाइकन छोटो समयमै हामीले अतिथिहरूलाई केही शब्दहरू, कोही छुट्नु भएको छ भने मलाई नाम दिनुहोला है, कोही आउनुभएको छैन भने पनि उहाँहरूलाई सम्झिसम्झिकन मलाई नाम दिनुहोला। अब यसै क्रममा अब हामीलाई रक्तदान सम्बन्धी केही दुई शब्द बोलिदिनुका निम्ति रगत के हो, रगतले के काम गर्छ अनि यो रगतको सम्बन्धी दुई चार शब्द बोलिदिनु हुन हाम्रा पूर्वबाट आउनुभएका हाम्रा दाजु टाइटस तामाङजीलाई दुई शब्द बोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टाइटस तामाङजी दाइ, भाइ आइदिनुहोस्। टाइट माइक ल्याइदियो।
यहाँ उपस्थित जतिजना हुनुहुन्छ, जतिजना विश्वासीहरूलाई पनि सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। आउनुभएका एकजना ओहदामा रहनुभएका आदरणीय हाम्रा जनप्रतिनिधिज्यूहरूलाई पनि हामी प्रभु येशूको नाममा स्वागत गर्दै तपाईँहरूलाई नमस्कार गर्दछौँ। अब हामी थोरैजना हामी पूर्वबाट भिजिट गर्दै यहाँ आएका छौँ। म यहाँ सधैँ पनि आइरहेको छु। र आज यहाँ आउने क्रममा छोटो तपाईँहरूको बिचमा परमेश्वरको वचनअनुसार केही समय बोल्ने मौका प्रभुले दिनुभएकोमा प्रभुलाई धन्यवाद छ। मण्डली परिवार सबै तपाईँहरूलाई पनि धन्यवाद छ। ल। आउनुहोस्।
हेलो।
बोल्यो तर कसैले बुझेन भने राम्रो हुँदैन। यसकारण स्पष्ट तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्। 15 मिनटभन्दा हामी ज्यादा बोल्न चाहँदैनौँ। परमेश्वरको वचनले यहाँनिर लेखेको छ, प्रेरितको पुस्तक 17 अध्यायको 26 पदमा यस्तो कुरा लेखेको छ। त्यहाँ एकजनाले कसैले माइकमा पढिदिनु भयो भने असल हुन्छ। हामी ल कसै बाइबल पढ्ने त्यहाँ हुनुहुन्छ भने पढिदिनुहोस्। प्रेरित 17 अध्यायको 26 पद। पढ्नुहोस्। प्रेरित 17 अध्यायको 26 पद।
उहाँले
सृष्टिका पहिलो मान्छे आदमको सन्तानहरू पृथ्वीभरिमा भरिएका छौँ। चाहे नेपालमा होस्, चाहे विश्वको कुनै पनि जगतमा बस्ने जुनै जाति, जुनै धर्म, जुनै पार्टी, जुनै क्षेत्रको व्यक्ति भए तापनि हामी सृष्टिमा एउटै रगतको सन्तानहरू यस पृथ्वीमा हिँडडुल गरिरहेका छौँ। यो कुराहरू परमेश्वरको वचनले स्पष्ट बनाउँछ। र अर्को एउटा पद लेखेको छ, त्यस कारणले गर्दाखेरि आज रगतले चाहिँ के गर्छ भनेर यहाँ पनि पद लेखेको रहेछ लेवीको पुस्तक 17 अध्यायको 11 पदमा, किनकि प्राणीको प्राण जीवित रगतमा हुन्छ भनेर लेखेको छ। अब रक्तदान जीवनदान भनेर सबैले सुनेको पनि छ। यसकारण बाहिरी प्राण बाँच्नको लागि, बाहिरी शरीर बाँच्नको लागि अझ हाम्रोमा रगत छैनन् भने मान्छे जीवित रहन सक्दैन। रगतद्वारा आज हामी सबैजना पृथ्वी तलमा उभिने हरेक मान्छेहरू रगतद्वारा आज हामी बाँचेका छौँ। रगतमा कुनै समस्या आयो भने, रगतमा कमी कमजोरता आयो भने त्यो क्लियर रगत छैन भने त्यो पढिदिनुहोस् हिब्रू 9 अध्यायको 22 पद।
अनि व्यवस्था अनुसार
व्यवस्था अनुसार
प्राय सबै कुराहरू रगतद्वारा शुद्ध पारिन्छ अनि रगत नबगाइकन पाप क्षमा हुँदैन।
रगतद्वारा शुद्ध पारिन्छ र रगत नबगाइकन पाप क्षमा हुन सक्दैन। हामी पाप क्षमा भएको मान्छेहरूको चालचलन र पाप क्षमा नभएको मान्छेहरूको चालचलन फरक पर्दछ। यसकारण प्रभु येशू मसीहको बलिदानको रगतले हाम्रो सबै पापहरू शुद्ध पार्छ भनेर पहिलो यूहन्ना 1 अध्यायको 7 पदको अन्तिम खण्डमा लेखिएको छ। यसकारण पाप शुद्ध भइसकेपछि मात्रै हामी मान्छे एउटै रगतको सन्तान हौँ भन्ने कुराहरू बुझिन्छ। जबसम्म पाप क्षमा हुँदैन, पाप शुद्धिकरण हुँदैन, हामी मान्छे संसारमा धर्म कर्म रीतिनीति संस्कारको अल्मलिएर हामीले साँचो ईश्वर हामी एउटै रगतको नाता हौँ, यसरी प्रेममा बाँच्नुपर्छ भन्ने कुराहरू मान्छेले भुलिरहेको हुन्छ। पढिदिनुहोस् त लु अन्तिम खण्ड।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
ज्योतिमा हिँड्यौँ भने
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
सङ्गति हुन्छ, प्रभु येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्छ। अनि पापबाट शुद्धिकरण भएको मान्छेहरूद्वारा जब परिवार चलेको हुन्छ, जीवन चलेको हुन्छ, समाज चलेको हुन्छ, अर्कै ढङ्गले ज्योतिको संसार चले झैँ उज्यालोमा उसको जीवन, उसको परिवार, उसको समाज चलिरहेको हुन्छ। त्यसकारण रगतले के गर्ने काम गर्छ? हामी सबैजनालाई एक गराउने काम गर्छ। रगतको नाता भनेको चाहिँ कलस्सीको पुस्तक 1 अध्यायको 20 पद, हामी परमेश्वरको वचन चाहिँ यतिमै पढ्छौँ, पदहरू चाहिँ हामी यतिमै राख्छौँ। कलस्सी 1 अध्यायको 20 पद,
साथै उहाँको क्रुसको रगतद्वारा
उहाँको बलिदान क्रुसको रगतद्वारा
मेलमिलाप गरेर
मेलमिलाप गराएर उहाँद्वारा नै
उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलापको प्रसन्न हुनुभयो।
यहाँ बुझ्नुभयो भएन, प्रभु येशूको क्रुसको बलिदानको रगतद्वारा संसारमा भएको नमिलेको कुरालाई पनि मिलाउन सक्ने अधिकार प्रभु येशूको रगतमा छ। त्यसकारण रक्तको सामर्थ्य भन्ने कुराहरू बाहिरी जीवन चल्ने मात्रै होइन।
यो जात्रा हुँदैन। प्रभु येशू मसीहले म स्वयं आफ्नो बलिदानको रगत लिएर आएर किन आउनुभयो? यूहन्ना 11:52 पदमा लेखेको छ, हामी सबैजनालाई एक बनाउन आउनुभयो। पढिदिनुहोस् त, यूहन्ना 11:52 पद, अन्तिम पद यो अघि हामीले भनेका थियौँ, यूहन्नाको 11:52।
अनि देश जातिका निम्ति मात्र होइन,
प्रभु येशू ख्रीष्ट एउटा देशको लागि मात्रै, एउटा जातिको लागि मात्रै, कुनै भाषाको लागि मात्रै यो संसारमा रगत बगाइदिएको होइन।
तर चारैतिर छरिएका परमेश्वरका सन्तानलाई एक बनाउनलाई उहाँले जम्मा पार्नुभयो।
सबैजनालाई एकताको सूत्रमा बाँध्नको लागि प्रभु येशू आउनुभएको हो। त्यसकारण आज हामी जति प्रभु येशूलाई विश्वास गर्ने, प्रभु येशूको रगतको बलिदानमा आफ्नो पाप धोइन माग्ने हामी जति मानिसको समूहहरू छौँ, हामी एउटा हाम्रो जुन विचारहरू छ, जुन योजनाहरू छ, एउटा शुद्ध योजना, शुद्ध विचार लिएर एउटा समाज परिवर्तनको लागि आफै पहिला आफै परिवर्तन, परिवार परिवर्तन, समाज परिवर्तन गरेर देशलाई परिवर्तन गराउनको पक्षमा अग्रसर भएर अगाडि बढिरहेको हुन्छ। यसकारण आज हामीले एउटा कुरा बुझ्नुपर्छ, यो सन्देश सबैले बुझ्नुपर्छ। सारा समाजमा भएका हाम्रा आदरणीय होइन जनप्रतिनिधिहरू छौँ, हामी समाजसेवीहरू छौँ, आफन्तहरू जो जो हामी भेला भएका छौँ, प्राकृतिकको कुरालाई हेरेर पनि हामी एकतामा बस्न सक्नुपर्छ। धार्मिकको कारण, पार्टीको कारण, जातिको कारण हामी कहिल्यै पनि विभाजित हुनु हुँदैन। प्रभु येशू मसीहले एउटै कुरा भन्नुभएको छ, म तिमीहरूलाई शान्ति दिनको लागि आएँ, म तिमीहरूलाई एक गराउनको लागि आएँ। त्यसकारण शान्तिको राजकुमार प्रभु येशू हुनुहुन्छ। किनभने आज सबैजना मिलेर प्राकृतिकको कुरालाई हेरेर पनि आज हामी समाजमा मिलेर बस्न सक्छौँ। जङ्गलमा हरेक पशुहरू हुन्छ, चार खुट्टे जीव जन्तुहरू हुन्छन्, होइन, जीव जन्तुहरू हुन्छन्, पन्छीहरू हुन्छन्। जङ्गलमा बस्ने हरेक प्रकारको जीव जन्तुलाई हेरेर पनि आज हामी समाजमा आत्मीय मान्छेले कुरा मिलेर बस्न सिक्छौँ। जङ्गलमा हरेक प्रकारको पन्छीहरू, पशुहरू छ र तिनीहरू कहिल्यै पनि आपसमा झगडा गर्दैनन्, आफ्नो आफ्नो काम, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कर्तव्य पुरा गरेको हुन्छ। हामीले काहीँ पनि जङ्गलमा जीव जन्तुहरू झगडा गरेर, मारामार गरेर त्यहाँनिर तेरो र मेरो छैन छ भनेर हामीले सुनिरहेका हुँदैनौँ। उनीहरू मिलेर बसेको हुन्छ। हजारौँ चराचुरुङ्गीहरू उनीहरू मिलेर बसेको हुन्छ। हाम्रो छेउमा बस्ने ठुला ठुला नदीहरू छन्, त्यो नदीहरू एकैचोटि ठुलो मुलुक मिलेर मात्रै एकैचोटि आएको होइन। त्यो नदीमा हजारौँ सानोतिनो खुल्चा खाल्सी मिलेर ठुलो नदी बगेको हुन्छ। त्यहाँनिर हजारौँ लाखौँ माछाहरू हुन्छ, उनीहरू झगडा गर्दैनन्। त्यस्तै प्रकारले गर्दाखेरि आज यो जङ्गलमा धेरै जङ्गलले आज जङ्गलको सुन्दरताले गर्दा पानीहरू ल्याएको हुन्छ, पानी उत्पादन गर्छ। एउटा रुखले जङ्गल हुँदैन, हजारौँ थरीको रुखहरू हुन्छ, कति सुन्दर देखेको हुन्छ। त्यही प्रकारले प्रभु येशू मसीहले मिलाएको मान्छेहरू एउटा ठुलो जङ्गल भएको जस्तो, ठुलो नदी बगेको जस्तो, जङ्गलमा बस्ने जीव जन्तु, पशु प्राणी, चराचुरुङ्गीहरू जसरी मिलेर बसेको छ, त्यस कारण हामी मानव जाति विवेकशील प्राणी मान्छेलाई परमेश्वरले आफ्नो मिलापको आत्मा हामीलाई दिनुभएको छ। बाइबलमा लेखेको छ, मैले तिमीहरूलाई मिलापको आत्मा, मिलापको सेवा सुम्पिनु भएको छ भनेर। यो रगतद्वारा मात्रै सम्भव छ। यस कारण प्रभु येशूको नाउँमा जसले आफ्नो पाप स्वीकार गर्नुहुन्छ, तपाईँको जन्मसिद्ध पाप प्रभु येशूको बलिदानको रगतले शुद्ध पार्नुहुन्छ। अनि तपाईँले पनि आफ्नो जीवनको महत्त्व, मिलापको महत्त्व, शान्ति के रहेछ, संसार के रहेछ, जिन्दगीको वास्तविकता अर्थ त्यतिखेर मात्रै बुझेको हुन्छ। यसकारण संसारमा धेरै ज्ञानीले, धेरै धनीले, धेरै बुद्धिमानी मान्छेले, धर्म कर्म दान पुण्य तपस्या गर्ने मान्छेहरूले जीवनको अर्थ बुझेको छ भन्ने कुरा बुझेको हुँदैनौँ। यथार्थ र शुद्ध योजना लिएर अगाडि बढेको हुँदैन। प्रभु येशूलाई विश्वास गर्नुहोस्, बलिदानको रगतले तपाईँलाई पनि जीवनको अर्थ के रहेछ, हृदयबाट सही ढङ्गले जिउन सिकाउँछ। हुन्छ, यति भन्दै म मेरो दुई शब्द यहाँनिर तपाईँहरू।